बहिनी यो एक दुईजना त ताली बजाउँदैन नि त, खालि खानैमा मात्रै पो ध्यान दिन्छ त यहाँ। आगामी दिनमा कथा लेखनमा अझै कलाकारितामा अझै नै उत्कृष्ट कलाकारिता प्रदर्शन गर्न प्रस्तुति दिन चाहिँ तपाईँहरूको टिम सफल रहोस्।
सेरो फेरो सबै मेरो
भन्थे। के हो? जब कुख्यात पात्रको चर्चा चलाइन्छ माइकले पनि धोका दिन्छ।
यो बडो बिजोग भए पनि राम्रो छ, यो नाम पो बडो बिजोग हो त, काम त यसले राम्रै गरिरहेछ नि त, समाजमा राम्रो राम्रो कुराहरू दिइरहेको छ।
मिलन लामा हुनुहुन्छ, कृपया भित्र आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू दोसल्ला ओढाएर उहाँलाई सम्मान गरिदिनुहोस्। धन्यवाद लामा। मैले सन्तोष सरलाई र पुण्य सरलाई फेरि दुःख दिन चाहेँ। हौसला पत्र प्रदान गर्न हाम्रो केही साथीहरू छुट्नु भएको थियो। म उहाँहरूलाई हौसला पत्र प्रदान गरिदिन फेरि बोलाउँदैछु। स्टेजमा आइदिनु होला कृपया सरहरू। शङ्कर तामाङ, बडो बिजोग टिमका साथी शङ्कर तामाङ कृपया स्टेजमा आइदिनुहोला। कृपया उहाँलाई हौसला पत्र प्रदान गरिदिनुहोस्।
उतापट्टि है, उतापट्टि, उतापट्टि।
त्यसै गरी नरोत्तम पाण्डे सम्पादक हुनुहुन्छ, कृपया अगाडि स्टेजमा आएर सम्मान पत्र हौसला पत्र लिइदिनुहोला। त्यसै गरी विजय राई, धन्यवाद विजय राई, हौसला पत्र प्रदान दिनुहोला विजय राईलाई। त्यसै गरी नितेश तामाङ, उहाँ हुनुहुन्न। हस्, धन्यवाद सरहरू यहाँहरूलाई। हाम्रो मैले अफ गरेर बोलेर आएछु माइक। अब विशेष अतिथिको मन्तव्य रहेको छ। हामी माझ केही ढिला आउनुभयो तर पनि भव्य रूपमा आउनुभयो उहाँ। अब उहाँको भव्य मन्तव्य हामी सुन्नेछौँ। कृपया पुण्य सरलाई अगाडि स्टेजमा आएर आफ्नो महत्त्वपूर्ण मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
मास्क खोलेर दिनु सर, मास्क खोलेर दिनु।
हजुर, साथीहरूको अनुरोध अनुसार यो समयमा पनि मार्क्सवादी भए पनि मास्क खोल्न मैले मन गरेँ र यो बडो बिजोग सिरियलका गरिमामय कलाकारहरू, निर्देशक ग्याम्जो लामाजी अनि लगायत मेरो प्रिय मित्र जसको नामै प्रियजन राई छ र प्रियजन राईजीले मलाई निमन्त्रणा गर्नुभयो। नियतिले यही निश्चित गरेको रहेछ कि आज यहाँ म आउँ र तपाईँहरूमाझ आफ्ना विचार र भावनाहरू अभिव्यक्त गरौँ। म सोचिरहेको थिएँ यहाँ आउन पाउँछु कि पाउँदिनँ। प्रियजनजीले जहिले पनि एक हप्ता अगाडि नै भाका हाल्नुहुन्छ र पटक पटक घचघच्याउनुहुन्छ, होइन हौ कता हो भ्याउनुहुन्छ सर भन्नुहुन्छ। तपाईँ भनिसकेपछि त टाउकाले टेकेर नि आइहाल्छु नि भन्ने गर्छु म। हुन पनि यो संयोगै हो, उहाँले जहाँ जहाँ बोलाउनु भयो कार्यक्रम पनि छुटेको छैन। म नेपालका प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई सम्मान दिन चाहन्छु जो यहाँ आउनुभयो र यो कार्यक्रमको हौसला बढाइदिनु भयो। राजु झकासजी हुनुहुँदो रहेछ, अघि उहाँको जीवन्त अभिनय हेर्दा म चकित परे। उहाँ जस्तो कलाकार त ठुलो पर्दामा अब सुनिल थापापछि चम्किनु पर्ने कलाकार हो जस्तो मलाई लाग्यो। डनगिरी गरेर देखाउनु भयो, ठ्याक्कै डनै जस्तो लाग्यो मलाई त। मैले प्रियजनजीको कानमा खस्या खुसुक गरेको पोल खोलिदिइहाल्नु हो। तपाईँको भविष्य उज्जवल छ। त्यसै गरी यहाँ पछाडि हुनुहुन्छ चुस्त दुरुस्त रिठे झाँक्रीकै अभिनय गरेर देखाइदिनु भयो उहाँले। केही पत्रकार मित्रहरू अलिक ढिलो आउनुभयो, फुटेज हेर्दा थाहा पाउनुहुन्छ। र उहाँहरूले जुन यहाँ नाटक देखाउनु भयो, यस्तो जुन स्टेज छ यो, म कलाकार होइन तर कलाकारहरूको सीमा म बुझ्दछु, यस्तो प्रतिकूल ठाउँमा पनि जीवन्त अभिनय गर्नुभयो र त्यो मान्नुपर्छ। अर्को भाइको पनि राम्रो अभिनय थियो। बहिनीहरू अब डान्सिङ स्टारमा पनि कम्पिटिसन गरेर आएको बहिनीहरू, सानी नानीहरूको त्यत्तिकै राम्रो नाच अनि सबैको प्रशंसनीय प्रस्तुति रह्यो। यो कहिलेसम्म बडो बिजोग हुन्छ, बडो राम्रो भन्ने चाहिँ चाहियो क्या। अब सायद यो पछि तपाईँहरूले बडो राम्रो बनाइदिनु होला, किनभने बडो राम्रो पनि हुनुपर्छ त्यसमा।
बडो बिजोग छ अहिले, साँच्चीकै हो। रोग भोग गरिबी कोरोना आदि इत्यादिले बिजोगै छ। मलाई पनि मान्छेले त कलाकार भइस् भनेर भ्रम छरिसके। हो क्या हो, कलाकारै हो पुण्य गौतमजी, तपाईँ कलाकार भइसक्नुभयो, हामीलाई थाहा छ भनेर खाए खा नखाए गीत शैलीमा सरस्वतीको वरदपुत्र हुन असफल, बाथरुममा गुनगुनायो भने पनि कतै वरिपरि कसैले सुनेर बेइज्जती त हुने होइन भन्ने फिल गर्नुपर्ने मान्छे म। सर्वाधिक अयोग्य छु कलाकार हुन। कलाकार हो भने ऊ राजु झकासजी जस्तो हुनुपर्छ, उहाँ जस्तो हुनुपर्छ, तपाईँहरू जस्तो हुनुपर्छ। उहाँको मैले यसो हाउभाउ कटाक्ष हेरेँ, यो कुखुराको सिलो जस्तो छ कपाल, क्या मिलेको छ क्या, एकदम यस्तो हुनुपर्छ। लज्जाबोध हुनु भएन। कलाकारको सबैभन्दा ठुलो कुरो के भने यो कपाल काटेर उहाँ हिँड्नु भएको छ, उहाँलाई गर्व छ यसमा, होइन? भाव भङ्गिमाले पनि साथ दिनुपर्ने रहेछ। ग्याम्जो सर, प्रियजन सर लगायत मैले यहाँ नाम नलिएको सबै प्रमुख अतिथि हाम्रो सर हुनुहुन्छ, सन्तोष थकाली सर, सायद उहाँकै सौजन्य होला यो। र तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, अब आजकल टिकटकमा मलाई पनि कता कताबाट भाइरल गराइएको रहेछ, 2-3 मिलियन एउटा आजकल गीत भन्छन् क्या त्यसलाई, जे स्वर गाए पनि त्यो गीत भइहाल्छ। गायक बनेर गीत गाउन खोज्यो भने चाहिँ भाइरल हुँदैन। अनि यो कसो कसो गरेर रफ पारामा अब हामी यस्तै त हो नि गो भनेर गाइदिने बित्तिकै गीत भइहाल्छ। यहाँ ह्याप्पी तिहार चिसो बियर भनेर उफ्रिएपछि बडो मजाको गीत हुन्छ। नारायण गोपालको भन्दा बढी भ्युज त्यसैको खातामा आउँछ, करिब 1 करोड भ्युजको सलामी खान्छ त्यस्ता गीतले। मैले आज भर्खरै सुने, मेरो आँक्सको छम्बा, मेरो आँक्सको छम्बा, पैसा सिसो चट, पैसा सिसो चट, सोल्टी टिकट ट्यास भन्ने त्यो बहिनीले, हजुर त्यो बहिनीले चाहिँ मसँग डुएट एउटा भिडियो बनाउनु भएको छ अरे टिकटकमा, होइन? अब रेडियो नेपालले पटक पटक समाचार भन्दैन, 1-2 घन्टा पर्खिनुपर्छ। त्यस्तै अब यो के छ्याङ हो, ए तोङबा, ओइ मै छ्याङ खाने होइन छ्याङ आहा भनेको छ। अब अरे बाबा, अब बच्चा बच्ची यत्रा यत्रा बच्चा छन्, भर्खर ओठ निचर्दा दुध आउँछ, छ्याङ हो कि दुध खाएका हुन्, लिएका छन्, अभिनय गरेका छन्। अझ त्यो आशीर्वाद फिल्मको त्यो गीत म सम्झिन्छु, उहिले रामकृष्ण ढकालले अभिनय गरेको घन्ट्यो मादल पल्टनको के अरे त्यो टोलीमा भन्ने गीतमा यत्रा फुच्चा फुच्चीहरू कम्ब्याट ड्रेस लगाएर यसो गरेर घन्ट्यो मादल पल्टनको भन्दै हिँडेका छन्। भनेपछि यो टिकटकले सबैलाई कलाकार बनाएछ। अनि म पनि यसो आफ्नो फ्यामिलीको सन्तुष्टिको लागि कहिलेकाहीँ झालाक छु, टिकटकमा देखा पर्छु, पुण्य गौतम अफिसियल छ एउटा, त्यसमा म कहिलेकाहीँ आउँछु। साथीहरू, मिडियाकर्मी साथीहरू, कलाकारको सम्मान हुनुपर्छ। हामी जहाँ पनि मेन स्ट्रिम हेर्छौँ क्या, अरे बाबा त्यो त महानायक, उहाँ नायक, उहाँ वरिष्ठ नायक, उहाँ मेगा स्टार, उहाँ सुपर स्टार, उहाँ हुँदा हुँदा उहाँ कवि शिरोमणि, उहाँ चाहिँ राष्ट्रकवि, उहाँ राष्ट्रिय कवि, उहाँ विद्वत शिरोमणि, के के हो के के हो पदवी। मलाई पनि युट्युब किङ भन्दैछन् कतिले। अब म कहिले भएँ मलाई थाहै छैन, गणतन्त्रमा पनि किङ भइखाइछु। मान वा नमान मै तेरो मेहमान। एउटा कुरा के हुन्छ भने तपाईँहरू जो साधना गरेर आउनुभयो, कलाकारिता भनेको लडतरो कुरो होइन। त्यसो त विलियम सेक्सपियर र तपाईँ यदि पछ्याउनुहुन्छ भने संसार एउटा रङ्गमञ्च हो। तपाईँ हामी जो जति छौँ सबै एक्टिङ गरिरहेका छौँ, अभिनय गरिरहेका छौँ। पृथ्वीमा एउटा भिसा पासपोर्ट सहित हामी आएका छौँ। एक दिन निश्चित रूपमा हामीले यो धरती छोड्नुपर्छ। धरती छोड्दा हामीले दिने योगदान जसको पश्चात इतिहासमा लामो समयसम्म सुनियोस्, हामी त्यो चाहन्छौँ। धनकुबेर बिल गेट्सले पनि जाने बेलामा रित्तो हात गरेर पृथ्वीलाई टाटा बाई बाई गरेर जाने हो, अलविदा गर्ने हो। अलेक्जेन्डर the great जो विश्व विजेता बन्न हिँडिरहेका थिए, रित्तो हात 35 वर्षको उमेरमा यो संसारबाट बिदा हुनु पर्यो। चङ्गेज खाँको पनि केही लागेन, सेरोफेरो सबै मेरो।
भन्थे के हो, जब कुख्यात पात्रको चर्चा चलाइन्छ माइकले पनि धोका दिन्छ।
कुरो गर्यो भने चाहिँ अलि साथ दिँदो रहेछ माइकले पनि, ठिकै छ। अब मुखैमा माइक फिट गरे जस्तो होला, त्यसकारण चल्ते चलाते चल्तीका नाम गाडी, अर्को बड्को तेर्को र साथ
Audio input.
त्यो कसले बोल्यो?
फेरि भनेछ कुख्यात तानाशाहहरूको नाम धेरै नलिनु, एडल्फ हिटलरहरूको पनि भन्ने म्यान्डेट यसको थियो क्यारे।
यतै ल्याउँ त्यो माइक यार,
र म के भन्छु भने अन्तिम अन्तिम चरणमा आएँ म, तपाईँहरू हतारमा हुनुहुन्छ।
त्यो माइक यतै ल्यायो हुन्छ।
कुराले चिउरा नबिज्ने हुनाले चिउरा भिजाउने प्रबन्ध छुट्टै चिजले गर्नुपर्छ। खाजा पनि रेडी छ भन्ने सुनेको छु, खाजा खाउँ। र एक हिसाबले भन्दा जिन्दगी के छ र, रमाउने हो, नाच्ने हो, हाँसी खुसी सत्यता गर्नु के छ गाँठे। एक अर्कालाई प्रशंसा गरौँ, कलाको गलाको तारिफ गरौँ। मसँग जे छैन त्यो तपाईँसँग छ, तपाईँसँग जे छैन त्यो मसँग छ। आज मसँग जे छ त्यो भोलि मसँग नहुन सक्छ, आज जे छैन भोलि त्यो हुन्छ। यो कुरा ध्रुव सत्य हो। अनि एउटा भनाइ पनि छ, मिर्जा गालिबको गजलको एउटा शेर छ, त्यो शेरले भन्छ, अनुहारमा दाग छ ऐना पुछेर हुँदैन, अनुहार पुछ्नु पर्यो, अनुहार सफा गर्नु पर्यो। हाम्रो कलाकारिताको समस्या के हो? म यहाँ प्रवचन दिन आएको होइन, म कुनै उपदेशक बन्ने हैसियत पनि राख्दिनँ। स्वर्गको बयान इन्द्रको अगाडि गर्यो भने त्योभन्दा लज्जाजनक कुरा केही हुँदैन। अगाडि बढ्नुहोस्। आजका स्टारहरू भोलि कता हो कता, सपना सबै हुरीले उडाइसकेपछि कता थन्किनुहुन्छ। आजका उदयमान कलाकार भोलिको स्टार हो। तपाईँहरूको भविष्य उज्जवल छ, बडो बिजोग त भइरहेको छ, तर आज चाहिँ बिजोग छैन है, रमाइलो रमाइलो छ। बिजोग कसैको छ र? मैले त देखिनँ। मेरो आँखा सायद राम्रो राम्रो चिज देख्नको लागि अभ्यस्त भएको होला, होइन? अब यति भनिसकेपछि सायद यो बिरालो बाँध्ने संस्कार मैले पनि पुरा गरेँ होला। यो फेरि एउटा कुरा छुट के छ भने, हाम्रा एकजना माननीय सांसद साथी हुनुहुन्थ्यो, ठ्याक्क चिट्ठा परेसरी 64मा सांसद पद पड्काउनु हो। हुन त उहाँ वडा सदस्यमा पनि कम्पिटिसन गर्न अयोग्य हुनुहुन्थ्यो, तर उहाँलाई त लटरी लागेको। अनि श्रीमती चाहिँ स्नातक रहेछ, बिए पास गरेकी रहेछ। ए पनि मलाई त आपत पर्ने भयो, संसदमा बोल्नु पर्ने भयो, ठुला नेताको बिचमा बोल्नु पर्ने भयो, कसरी बोल्ने है, निकै समस्या पर्यो भन्ने बित्तिकै चलाक श्रीमतीले एउटा सुझाव दिएछन्, हेर बुढा, यसको लागि त कुनै समस्यै छैन, म छुमन्तरकी बाचा गरिहाल्छु, मेरो भनाइ अनुसरण गर्नु भनिछन्। के हो भनेर सोद्धा पहिला बोल्ने पालो आयो भने, आदरणीय साथीहरू, म पछि बोल्ने धेरै विशिष्ट वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, त्यसकारण मैले धेरै कुरा नबोलौँ, हस् त नमस्कार भन्नु, ठ्याक्क बस्नु। अनि बिचमा पर्नु हो भने यसो हेर्नु, मभन्दा अगाडिका वक्ताले ओजपूर्ण भाषामा शानदार स्पिच डेलिभर गरिसक्नुभयो, भाषण गर्नुभयो। मभन्दा पछाडि 101 हस्तीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यसकारण म धेरै नबोलौँ, हस्त नमस्कार भन्नु, ठ्याक्क बस्नु। अनि लास्टमा चाहिँ के भयो भने, लास्टमा पर्नु हो भने म के बोल्नु, या मभन्दा अगाडिका अतिथि मित्रहरूले यति शानदार तरिकाले आफ्ना भनाइहरू राख्नुभयो, सायद मैले धन्यवाद भने पुग्छ होला, हस् त धन्यवाद भन्नु बसिहाल्नु। मलाई पनि धन्यवाद भन्दा पुग्ने जस्तो स्थिति रहेछ यहाँ। लास्ट वक्तालाई त्यो कम्फर्ट जोन हुन्छ। त्यसैले गर्दा कलाकार हुन चान्चुने कुरो छैन, मिडिया कर्मी हुन चान्चुने खुबीले हुँदैन। हामी जस्ता मान्छे भनेको त यसो गइदिन्छौँ, बोलिदिन्छौँ, मनोभावना बुझ्छौँ, कहिलेकाहीँ मासको सेन्टिमेन्ट हेरेर पनि यसो भावनामा खेल्छौँ, सेन्टिमेन्टमा खेल्छौँ। फ्रेङ्कली स्पिकिङ, म मोही माग्ने ढुङ्ग्रो रोकाउने टाइपको हिपोक्रेटिक नेचरको मान्छे होइन, तर हाम्रो हरेक सिरियलमा, हाम्रा हरेक प्रस्तुतिमा समाज बोल्नुपर्छ, समाजको चित्र बोल्नुपर्छ। अब 60का दशकका थोत्रा फर्मुलाहरू समाएर अब कुनै सिनेमा चल्नेवाला छैन, कुनै सिरियल चल्दैन। ठ्याक्कै नेपाली जनजीवन समाउनुहोस्। दयाहाङ राईहरू किन दयाहाङ राई हो, यसको समीक्षा हुनु जरुरी छ। र अब एकदम भीमसेन ज्यान जस्तो डरलाग्दो मान्छे राते काइँलो भनेर पर्दामा आउँदैमा पनि हुँदैन, अभिनय पनि चाहिन्छ, अभिनय सहितको हुनुपर्छ। जबकि सुनिल थापा एउटा प्रखर अभिनेता हो भन्ने कुरामा मलाई कुनै डाउट छैन, I have no doubt. त्यसकारण ल भन्नुहोस् मलाई, तपाईँहरूलाई प्रोत्साहन गर्नको निम्ति म टाउको टेकेर मध्यरातमै आइपुग्छु, सिठी फुके हुन्छ, मिसकल दिए हुन्छ भनेर अतिरञ्जित कुरा त गर्दिनँ। ठ्याक्कै मलाई फुर्सद भएको टाइममा, अलिअलि फुर्सद छैन भने पनि 8-10 वटा प्रोग्रामै हापेर पनि म आइदिन्छु। तपाईँहरूले भनिसकेपछि हुन्छ र तपाईँहरूलाई प्रोत्साहन गर्छु म। र जो नवोदित कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, राजु झकासजी, तपाईँ यताबाट यसो साइड नलाग्नु होला, तपाईँसँग एउटा विशेष काम हाम्रो छ, यो टिमसँग पनि। हस्त नमस्कार, अभिवादन। र पुण्य गौतमको तर्फबाट सबैलाई दसैँ सिद्धिसक्यो, ह्याप्पी तिहार, चिसो बिहार नभनिकन शुभकामना म भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद। कृपया साथीहरू उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुहोस्। एकदमै अन्तिम अन्तिम समयमा आइपुग्नु भयो, तर आइपुग्नु भयो। हामीले सुरुमै आइपुग्नुहुन्छ भन्ने सोचेका थियौँ।
हुन्छ, भोलि यसो भेट होला। आज कता हो?
त्यसै गरी हामीसँग अतिथिका रूपमा समाजसेवी,
के गर्नु?
त्यसै गरी हामीसँग अतिथिका रूपमा समाजसेवी सदीप लामिछाने हुनुहुन्छ।
ए ल ल ल,
कृपया भित्र आएर, स्टेजभित्र आएर आसन ग्रहण गरिदिनु होला।
मलाई त अब भोलि यसो फोन गर्नुहोस् न।
उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनुहोस्। मैले सायद नाम सही नै उच्चारण गरेँ होला, सदीप नै।
तपाईँको हेर्छु, तपाईँको आज जानु पर्यो।
त्यसै गरी हामीमा चलचित्र निर्देशक विनायक तामाङ पनि हुनुहुन्छ। कृपया भित्र आएर सम्मान गरिदिनु होला। उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनुहोस्। त्यसै गरी हामीसँग प्रदीप तामाङ हुनुहुन्छ, PNN news of the नेसन्सबाट प्रदीप तामाङ, कृपया उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनुहोस्। हस्, धन्यवाद साथीहरू, यहाँलाई म फेरि तपाईँहरूलाई बोलाउँछु।
हजुर,
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएका छौँ।
म अहिले यहाँ
हामीले 2 घन्टाको कार्यक्रम भनेको थियौँ 12 देखि 2 सम्म, तर 2:30 भइसकेको अवस्था छ।
यो सकिसक्यो।
अब भने हामी केक काट्नेछौँ। बडो बिजोगले 25औं एपिसोड पार गरेको उपलक्ष्यमा हामीले केक लिएर आएका छौँ। साथीहरू कोअर्डिनेट गरिदिनुहोस् केक काट्नको लागि। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो टिमका कलाकार साथीहरू अगाडि आइदिनुहोस्।
यो खिच्ने मात्रै हो कि काट्ने पनि हो?
कृपया टिमले कोअर्डिनेट गरिदिनुहोस् केकको लागि। केक कट गर्नु कृपया कसैले मास्क लगाउनु भएको छैन भने हामीले मास्क पनि बाहिर राखेका छौँ है, मास्क सेनिटाइजर त्यो पनि लगाएर बस्नु होला।
ए हजुर, तपाईँको जन्मस्थान ए हजुर।
ए ल, आउँछ आउँछ आउँछ।
एकैछिनमा
भूमिका पनि भनिदिनु, कसले चाहिँ ऊ समाउने, कसले
होइन,
त्यो यसो मिलाएर भूमिका
भूमिका चाहिँ तपाईँहरू मिलेर प्रमुख अतिथि सरले, विशेष अतिथि सरले
जिम्मेवारीहरू बताइदिनु भयो भने आभारी।
केक कटिङ प्रमुख अतिथि, विशेष अतिथि सरबाट गरौँ।
हो नि त साइडमा।
ल 1 2 3 here we go.
बडो बिजोग टिमलाई धेरै धेरै बधाई। हामी 25औं एपिसोड मनाइरहेका छौँ। 25 एपिसोड मनाउन गइरहेका बडो अब बेलुन फुटाउन पनि पुग्यो होला है।
ल म खुवाइदिन्छु है।
केक खाएपछि जति सक्दो चटनी गर्नु होला है।
ल thank you so much. होइन ठिक छ, अब खाउँला।
केकलाई केक खानु होला। हामी फोटो सेसन पनि गर्नेछौँ एकछिनमा। तपाईँहरूले अहिले गरिराख्नु भएको छ भने ठिकै छ। आफ्ना विशेष यता मेरो साइड चाहिँ बेलुन आइदिनु होला, अनि त्यसपछि आफ्ना मन्तव्यहरू सकेसम्म फोटो हिसाबले राखिदिनु होला।
धेरै समस्या छैन, बोल्नुपर्ने धेरै कुरा छँदै छैन। कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित यहाँ यो बडो बिजोग टिम र सबै बडो बिजोगको शुभचिन्तकज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा मेरो यो मध्यकालीन अभिवादन भने दिउँसोको अभिवादन भयो। ताली कसैले पनि बजाउनु भएन। अब धेरै बोल्नुपर्ने कुरा केही पनि छैन, किनभने एकदमै वेल कन्फिडेन्ट र वेल विचारहरूका साथमा हाम्रो पुण्य सरले धेरै कुरा राख्नुभयो। मैले अलिकति सुने, अरू व्यक्तिहरू अरू वक्ताहरूले पनि धेरै कुरा राख्नुभयो होला। अहिले जुन 25औं भाग एपिसोड, 25औं एपिसोड सके पश्चातको एउटा उत्साहलाई केक काटेर यो सबैजना शुभचिन्तकज्यूहरू र आफ्नो टिमहरूको साथमा रमाइलो गरौँ अथवा यो कोभिडको यो टाइममा पनि यो कोभिडको त्रासलाई बिर्सौँ भनेर जुन किसिमको यो आजको दिन जुन बडो बिजोगको यो कार्यक्रम तयार भएको छ, यहाँहरू सबैप्रति एकदमै यो उत्साहको टाइममा म यो सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मैले यहाँ आएर खासै धेरै बोल्नुपर्ने कुरा केही छ जस्तो मलाई लाग्दैन। नयाँ नयाँ धेरै सिरियलहरू जन्मिरहेका छन्, नयाँ नयाँ धेरै कलाकारहरू जन्मिरहेका छन्। यो नै खुसीको कुरा हो कि हाम्रो एकदम साँघुरो पेरिफेरीमा हिजोको दिनमा कलाकारिता रहिरहँदा, युट्युबहरू नहुँदा, टेलिभिजनहरूमा त्यस्तो राम्रो वातावरण नहुँदा, आर्थिक उन्नति गर्ने खालको वातावरण नहुँदाखेरिको अवस्था र आजको अवस्था निकै फरक भइसकेको मैले पाएको छु। हामी सकिगोनी गरिरहँदा पनि धेरै चुनौतीहरू फोड्दै अगाडि बढेका थियौँ। त्यही समय म यहाँ स्मरण गर्न चाहन्छु, किनभने हामीले सुरुवातको समयमा मिडिया हबसँग जुन एग्रिमेन्ट गरेर काम गरेका थियौँ, त्यतिखेरको समयमा पनि हामीलाई पनि चुनौती थियो। एपिसोडहरू राम्रो नहोला, नरुचाइदिनुहुन्छ कि, अथवा धेरै पब्लिकहरूले जो जनमानसमा चाहिँ यो एकदमै हामीले गरेको हाम्रो कलालाई चाहिँ मन पराइदिनु हुन्न कि भन्ने हामीलाई त्यो लाग्थ्यो। बिस्तारै गर्दै जाँदा हामी पनि चेन्ज हुँदै गयौँ, परिवर्तन हुँदै गयौँ, हामी पनि मेहनत गर्दै गयौँ र सबैले हामीलाई बिस्तारै एकदमै माया सद्भावहरू दिनुभयो। तपाईँहरूलाई पनि त्यो सद्भाव मिल्नेवाला छ। बस यति कुरा हो कि तपाईँहरू यही उत्साह, आजकै दिनको जस्तो उत्साह उमङ्गका साथमा तपाईँहरूले एकदमै मेहनत गर्नुहुनेछ। यो बढी बिजोगको टिम लिडर अथवा यहाँको स्क्रिप्ट राइटर, लेखक, camera person, technical team, artist, all artist सबैलाई एकदम बधाई तथा शुभकामना दिन चाहन्छु। र विशेष गरी नेपालको कलाकारिता जगत कता कता अझै स्क्रिप्टहरू राम्रो नहुने, लेखनहरू राम्रो नहुने, कता कता चाहिँ अल्मलिएको हो कि भन्ने भान हुन्छ। त्यो कुरालाई पनि तपाईँहरूले ध्यानमा राखेर आगामी दिनमा कथा लेखनमा अझै कलाकारितामा अझै नै उत्कृष्ट कलाकारिता प्रदर्शन गर्न प्रस्तुति दिन चाहिँ तपाईँहरूको टिम सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु। अब धेरै कुरा त बोलिराख्नु पनि त भएन नि, कि कसो हो? होइन, यो एक दुईजना त ताली बजाउँदैन नि त, खालि खानैमा मात्रै पो ध्यान दिन्छ त। यहाँ केक खान मात्रै बोलाएको हो र ताली बजाउन पनि त बोलाएको हो नि, कि कसो? ल धेरै धेरै धन्यवाद चाहिँ। यो बडो बिजोग भए पनि राम्रो छ, यो नाम पो बडो बिजोग हो त, काम त यसले राम्रै गरिरहेछ नि त, समाजमा राम्रो राम्रो कुराहरू दिइरहेको छ, परिवर्तन पो गरिरहेको छ त। यो नाम पो बडो बिजोग हो त, बडो बिजोग भनेर यसलाई हेला गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, कि कसो हो? ल कामना दिन चाहन्छु। धन्यवाद।